श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालको लाल किताब अनुसार तपाईँको भविष्य जस्ताका तस्तै लिएर तितो सत्य कुराहरू आज लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा लाल किताब अनुसार कुन राशिको भविष्य कस्तो छ, तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि क्षेत्रहरू सफलता र असफलता, विदेश स्वदेश या उच्च शिक्षा या स्वास्थ्य, आर्थिक पक्षहरू, नोकरी, व्यापार, यी सबै क्षेत्रका लागि समग्रमा आआफ्ना पीडा, आआफ्ना दुःखहरू राशि अनुसार विशेष गरेर कस्तो छ, 2082 सालमा गर्नु के पर्छ राशि अनुसार र लाल किताब अनुसार उपाय समेत मैले लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्य छ र सम्पूर्ण श्रद्धालु देशदेखि विदेशसम्ममा आफ्ना दुःखलाई अगाल्दै आउनुभएका, सम्हाल्दै आउनुभएका, आफ्ना पीडाहरू लुकाएर बाँच्नुभएका र रमाउनुभएका सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। नयाँ साल 2082 सालको हजुरहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना समेत म टक्राउन चाहन्छु। दुर्गा माता दाहिने भएर सदा रक्षा गरून्, कुलपितृहरूले आशीर्वाद प्रदान गरून्। 2080 साल 2081 साल जसरी बिते पनि 2082 साल तपाईँको सुख, शान्ति, समृद्धि, लग्जरी लाइफको प्राप्ति होस् भगवानसँग म प्रार्थना गर्दै यहाँहरूको शुभकामना टक्राउँदै दुर्गा माता दाहिने र चन्द्रमा दाहिने भएर सदा रक्षा गरून्। पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट पनि सम्पूर्ण देवी देवताहरूले हजुरलाई कल्याण गरून्, रक्षा गरून् र 2080का 2081का दुःख पीडा नबनेका कामहरू अन्त गरेर सफलता प्रदान गरून् भन्दै आज म विशेष अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। 2082 साल लाग्दै गर्दा तपाईँको लामो अवधिबाट एउटै राशिमा गोचर गरेका शनिले विशेष गरेर राशि परिवर्तन गर्दा उत्तर दिशामा शनिको दृष्टि रहेको छ। शनि चाहिँ तपाईँको लागि मीन राशिमा गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। राहु तपाईँको लागि कुम्भ राशिमा प्रवेश गर्दैछ र केतु चाहिँ तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दैछ र देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यसको प्रभावले कुन कुन राशिलाई कस्तो फलको प्राप्ति गराउँछ, सफलता, असफलता, चुनौती, चोटपटक, दुर्घटना आदिका कुराहरू कस्ता छन्। मेष राशिलाई साढे सतीको पहिलो चरण, मीन राशिलाई दोस्रो चरण, कुम्भ राशिलाई तेस्रो चरण र अत्यन्त सफलता प्राप्ति गर्दैछन्। शनिको बन्धन जेलबाट मुक्ति हुँदैछन्, जुन शनिको कुदृष्टि र पनौतीबाट मुक्ति हुँदैछन्। कर्कट राशि, वृश्चिक राशि र मकर राशि साढे सतीको दशाबाट मुक्ति हुँदैछ। सिंह राशि र धनु राशि अढाइयाको चपेटमा पर्दैछन् र यस्तो परिवेश परिस्थितिमा हामीले समग्रमा 2082 सालको वार्षिक राशिफलमा लाल किताब अनुसारको म निकै महत्त्वपूर्ण जस्ताको तस्तै हजुरहरूको माझमा उपस्थित भएको छु लिएर। र यहाँहरूले नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र विधि विधान वास्तु सपना अनेक प्रकारको ध्यान दृष्टिबाट तपाईँका ग्रह गोचरहरू हेर्नका लागि विदेशमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कुनै काम नबनेर पीडामा हुनुहुन्छ, कुनै राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ, विवाह नभएर तनावमा हुनुहुन्छ, सम्बन्ध बिग्रिएर तपाईँको लागि समस्यामा हुनुहुन्छ भने 9840603325 तपाईँको स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी मेष राशिबाट मीन राशिसम्मको भाग्यमानी राशि र अभागी राशिका बारेमा चर्चा गरौँ। मेष राशि 2081 साल लाल किताब अनुसार तपाईँको लागि जसरी बित्यो र 2082 साल नयाँ साल प्रारम्भ हुँदैछ। मेष राशिका व्यक्तित्वहरूलाई केही समयको अवधि तपाईँको अबको वैशाख महिना भित्रभित्रमा यो 2 महिना केही आर्थिक पक्षहरू, अनलाइन डिजिटलहरू, त्यस्तै गरेर विदेशी संस्था, विदेशी कम्पनी, एनजिओबाट केही आर्थिक लाभका योगहरू पनि देखिन्छन्। 2082 साल लागिसकेपछि तपाईँको 12औं स्थानमा शनिको प्रवेश हुनेछ र केही खर्चहरू गर्नेछ, रोग बढाउनेछ, मुद्दा मामिलाको योगहरू बनाउनेछ, इच्छाहरू केही अधुरो बनाउन सक्छ, केही कष्टहरू बनाउन सक्छ। शनि तपाईँको उच्च छ, नीच छ, यसमा विशेष विचार गर्नुपर्ने हुन्छ। शनिको बाल अवस्था, उच्च अवस्था, वृद्ध अवस्था, मारक अवस्था, यी ग्रहहरूको विचार गर्नुपर्ने हुन्छ। राम्रो ज्योतिषलाई एकचोटि चिना देखाउनुहोला। नयाँ साल भएपछि धेरै समयपछि ग्रहले राशि परिवर्तन गर्दैछन्, सबैको भाग्य परिवर्तन हुँदैछ, सबैका ग्रह चेन्ज हुँदैछन्, जसका कारणले इच्छाहरू केही पूर्ण होला, केही अधुरा होला, समस्या आउन सक्छ। साथसाथै केही खरिद गर्ने, सम्पत्तिहरू जोड्ने योगहरू पनि बनाएको छ। वैवाहिक जीवनमा केही राम्रो भएर केही अशुभ फलको प्रदान गर्नेछ। साथमा चाहिँ प्रेम सम्बन्धमा केही शङ्कापदहरू, अप्ठ्यारो परिस्थितिहरू, किनकि तपाईँको राहु र केतुको दृष्टि पञ्चम भावमा रहेको छ। शङ्काभाव, भ्रम स्थितिहरू छुट्टिनुपर्ने, पति पत्नी बीचमा समस्या निर्माण गर्न सक्छ, किनकि राहुको तपाईँको पूर्ण पञ्चम दृष्टि यही सप्तम भावमा रहेको छ। जहिले पनि राहु र केतु वक्री अवस्थामा चल्छन् र साथसाथै केही थुप्रा उत्कृष्ट परिणामहरू आए पनि समयको मूल्याङ्कन र समय चिन्न नसक्दा मेष राशिलाई लाल किताब अनुसार 2082 सालको अलिकति प्रभाव पार्न सक्छ। स्वास्थ्य, पित्त समस्या, ढाडको समस्या, पेटको समस्या, ग्यास्ट्रिक, पाचनक्रियाको समस्या अलिकति बढी पार्न सक्छ।
लाल किताब अनुसार यो सर्टकटमा भविष्यवाणी रहेको छ। मेष राशिका व्यक्तित्वहरूलाई 2082 सालमा केही उपाय के गर्ने त गुरु भनेर हजुरको जिज्ञासा होला। सम्पूर्ण गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीलाई म विनम्रता अनुरोध के गर्छु भने हजुरहरूले एउटा चाँदीको सिक्का छ भने आफ्नो पकेटमा राख्न नबिर्सनु होला। कालो या निलो लुगाहरू लगाउनबाट जोगिनु होला मेष राशिका व्यक्तिहरूले, र कसैले सित्तैमा दिएको केही उपहारहरू वस्तुहरू हातमा नलिनु होला, यो तपाईँलाई हानिकारक छ 2082 सालमा। आफ्नो जीवनसाथीबाट या अन्य व्यक्तित्वहरूबाट या गुरु या अन्य व्यक्तिहरूको सम्मान गर्नुहोला र यसले चाहिँ तपाईँको शनिको प्रवेश गर्दै गर्दा तपाईँलाई धेरै प्रकारका समस्याहरू, स्वास्थ्य समस्याहरू, हस्पिटल बस्नुपर्ने अनेक प्रकारका विवादित विषयहरूको निर्माण गर्न सक्छ, खर्च अत्यधिक वृद्धि गर्न सक्छ, मानसिक तनावको वृद्धि गर्न सक्छ या कुनै अन्य विवादित विषयहरूको निर्माण गर्न सक्छ। अर्को वृष राशि, स्वागत छ यहाँहरूलाई। 2082 साल वार्षिक राशिफल लालो किताब तपाईँको रातो किताब अनुसारको मैले लिएको छु। वृष राशिका व्यक्तिलाई यो वर्ष हेर्दाखेरि निकै लाभको योगहरू सिर्जना गरेको छ। इच्छित परिणामहरू प्राप्ति हुँदाहुँदै पनि स्वास्थ्यका समस्या कम भएर जान्छन्। लामो अवधिबाट कुनै रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, केही कारणले तपाईँको धार्मिक गतिविधिहरूमा रुचि बढ्न सक्छ। शनि तपाईँको विशेष गरेर यसले चाहिँ आयभावमा प्रवेश गर्दैछ। अनलाइन, डिजिटल, सेयर मार्केट, यसै गरी विदेशी संस्थाबाट वातावरण अत्यन्त खुसीको सिर्जना गरिदिन्छ। रातो किताब अनुसार 2082 सालमा खुसीका वातावरणहरू खुसी आउनेछन् र सन्तान प्लानिङ गर्नेहरू या विवाह गर्न चाहनेहरू प्रेम विवाहको लागि उत्कृष्ट समयको योग बनेको छ। विवाहसँग सम्बन्धित र जीवनसाथीसँग सम्बन्धित राम्रो रहनेछ। सद्भाव र प्रेमभाव बढेर जानेछ वृष राशिका व्यक्तिहरूलाई 2082 सालको भविष्यवाणीमा। व्यक्तिगत जीवन रोमाञ्च र रोमान्टिकको प्राप्ति हुनेछ, तर विश्वासघात गर्ने व्यक्तिहरू तपाईँको अघि पछि विभिन्न रणनीतिहरू र तपाईँका लागि यहाँ कूटनीतिकहरू चलाउनेछन्। र साथमा चाहिँ 2082 साल सङ्घर्ष र परिश्रमको फल तपाईँलाई कर्म योग शनिले, कर्मदाता शनिले केही राम्रो पक्षको फल गर्न सक्छन्। जीवनमा मान सम्मान इज्जत र यो वर्षको उत्तरदायीमा तपाईँको लागि आर्थिक अवस्थाहरू, गुप्तधन, पैतृक सम्पत्तिहरूको प्राप्ति हुनेछ र भाग्यको अद्भुत विजय प्राप्ति हुनेछ। आकस्मिक व्यापारमा लाभ र राम्रा राम्रा अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। भाग्य यहाँ उदय हुनेछ। वृष राशिका लागि स्वदेशदेखि विदेशसम्ममा भाग्यले साथ दिनेछ। खास गरेर तपाईँको लागि केही उपायहरू अपनाउन चाहनुहुन्छ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने घरमा तपाईँले खाना खाँदा पिउँदा कि चाँदीको कि तामाको भाँडा प्रयोग गर्दा तपाईँलाई आउने बाहिरबाट नेगेटिभ एनर्जीहरूको प्रभाव कम भएर जान्छ र अशक्त, अन्धा, दुखी व्यक्तित्वहरूलाई भोजन गराउनु भयो भने तपाईँको लागि त्यो नराम्रो ग्रहको प्रभावहरू कम भएर जान्छ। र पवित्र नदीमा स्नान आदि गर्यो भने, तीर्थ नदीहरू स्नान गर्यो भने त्यसले तपाईँका केही नराम्रा नकारात्मक प्रभावहरू र नकारात्मक कर्महरूको भावहरू कम भएर जान्छ। र केही महत्त्वपूर्ण कागजहरूमा हस्ताक्षर गर्नु अगाडि, कुनै महत्त्वपूर्ण प्लानिङ गर्नु अगाडि विचार गर्नुपर्ने, राम्रोसँग अध्ययन गर्नुपर्ने कुराहरू विशेष देखिन्छ। यो कुरामा अलिकति सजग हुनुहोला वृष राशिको। मिथुन राशि, मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू, म हृदय कमलबाट नमन गर्दै 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै हजुरहरूको लागि मिथुन राशि लिएर उपस्थित भएको छु। मिथुन राशि जस्ताका तस्तै तितो सत्य कुराहरू, साँचो कुरा सबैलाई तितो लाग्न सक्छ। आउनुहोस्, 2082 सालमा रातो किताब अनुसार मैले यहाँहरूको भविष्य लिएको छु। यो वर्ष सूर्य राजा रहनेछन्, चन्द्रमा मन्त्री रहनेछ र देशको भविष्यवाणी भन्दा पनि म तपाईँहरूको राशिमा जन्मेका व्यक्तित्वहरूको भविष्यवाणी गरेको छु। र साथसाथ कसैलाई मेल खाना गएमा या मेल नखाएमा पनि या तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। र अर्को कुरा 2082 सालमा मिथुन राशिलाई रातो किताब अनुसारको केही चुनौतीहरू, बाधाहरू, सङ्घर्षहरू, तपाईँले शरीरमा थकानहरू, आलस्यहरू, शरीर बोल्ने, जमाउने, स्वास्थ्यमा अनेक प्रकारका कमजोरीहरू रातो किताब अनुसार मैले धेरै भविष्यवाणी गरिसकेको छु, धेरै भिडियोहरू राखेको छु, यहाँहरूले हेर्नुभएको होला। 2082 सालमा लाल किताब अनुसार यहाँ जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ धेरै प्रकारका समस्याको चुनौती गर्नुपर्ने स्थितिहरूको निर्माण गरेको छ। स्वास्थ्यमा समस्याहरू, बोलीमा समस्याहरू, तनाव र मानसिक चिन्ताको र तितोपनले चाहिँ तपाईँको परिवारमा बन्धन बनाउन सक्ने देखिन्छ। तनावको स्थिति वृद्धि हुन सक्छ। वैवाहिक जीवनमा अहङ्कारको द्वन्द्व चल्न सक्छ। छुट्टिनु पर्ला श्रीमान श्रीमती, प्रेम जीवन, वैवाहिक जीवन हानिकारको योगहरू छ। आफन्तहरूले धोका दिन्छन्, सम्बन्धलाई अगाडि बढाउन कठिन पर्न सक्छ। प्रेम सम्बन्धमा केही सफलता प्राप्ति गरे नि केही समयको समयमा शङ्कापदहरू कुराहरू अत्यधिक उत्पन्न हुन सक्छ। त्यसकारणले कार्यस्थलमा, व्यापारमा, कर्मस्थानमा, जागिरमा कुनै पनि कर्म गर्दाखेरि आफ्नो कार्यहरू विशेष ध्यान पुर्याउनु पर्ने अवस्था देखिएको छ। केही सरकारी क्षेत्रबाट लाभ उठाउन सकिन्छ कि पोलिटिक्स या राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो होला, सरकारी क्षेत्रबाट केही राम्रो होला। यो विभिन्न समस्याहरूको भोग गर्नुपर्ने स्थितिहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। र यदि तपाईँ उपाय अपनाउन चाहनुहुन्छ, मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने खाँचो परेका व्यक्तित्वहरूलाई तपाईँले समय समयमा दुधका प्याकेटहरूको दान गरिदिने, उपलब्ध गराइदिने, तपाईँले आफूले उहाँहरूलाई पिलाउन दिने र सुनका गरगहना सकेसम्म लगायो भने, केही पहेँलो चिज आफ्नो पासमा राख्यो भने होला भनेर देखिन्छ। कसैको लागि नराम्रो, कसैको बारेमा झुटो नबोल्नु, कसैको गवाही नलिनु, कसैलाई नराम्रो सोच्दै नसोच्नु, लोभमा नपर्नु। तर छालाका उत्पादन प्रयोगहरू गर्दै नगर्नु होला। सकेसम्म कुनै पनि छालाबाट बनेका चिजहरू, पर्सहरू, बेल्टहरू, यी चिजहरू तपाईँको लागि 2082 सालमा लाल किताब अनुसारको हेर्ने भने अलिकति अप्ठ्यारो देखिएको छ। अब यसै गरी मैले कर्कट राशि लिएँ। कर्कट राशिका पूजनीय बुबाआमा, प्यारा गुरुजन, दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, म पूजनीय गुरुवर्ग र विशेष गरेर बुबाआमा, दाजुभाइ दिदीबहिनीहरूको लागि हार्दिक नमन गर्छु। आफ्नो सपना, आफ्नो समस्या, आफ्नो कर्म भाग्य यहाँ छँदैछ। हामी यो राशिफल जुन छ एउटा रातो किताब अनुसार, जस्तै मैले शनिको बारेमा, केतुको बारेमा, राहुको बारेमा 2082 सालको भविष्यवाणी पनि लगभग कतिवटा भिडियो राखिसकेको छु। र कर्कट राशिलाई 2082 साल लागिसकेपछि तपाईँको वैशाखबाट अढाइको दशा समाप्त हुँदैछ। शनिको पुनौती र शनिको दशाबाट हजुरहरूले मुक्ति पाउँदै हुनुहुन्छ र लामो 2.5 वर्षको अवधि जुन कष्ट, भय, हानि, व्यापार यी सङ्कटहरू भोग्नु भएको थियो, तर अब शनि तपाईँको राशिबाट अढैयाबाट तपाईँको यो 2.5 वर्षको जुन जेल बन्धन कन्टन थियो योबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। तर पनि 2082 सालमा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था कर्कट राशिले देखिन्छ र आर्थिक अवस्थामा लाभ छ, व्यापारमा प्रगति हुनेछ, शनिको पनौतीबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। नयाँ नयाँ व्यापार र व्यवसायमा क्षमताको वृद्धि हुनेछ कर्कट राशिलाई। नयाँ नयाँ व्यापारहरू गर्ने, व्यवसाय गर्ने, पार्टनरसँगको सम्बन्धमा सुधार हुने केही उत्कृष्ट योगहरू छन्। ससुराल पक्ष घरको कुनै विवाहमा भाग लिने अवसरहरू, विवाह, व्रतबन्ध, पूजापाठ आदि शुभ कार्यहरूमा सहभागी हुने, अध्ययन रिसर्चका क्षेत्रमा IT, engineer, doctor, म्यानेजमेन्टसँग सम्बन्धित तपाईँको कुनै पनि कृषि क्षेत्रसँग सम्बन्धितका अध्ययनहरू कर्कट राशिलाई निकै शुभ योगहरू परेको छ। 2082 साल तपाईँको लागि महत्त्वपूर्ण बन्दैछ र निकै खुसी र निकै परिवर्तन लिएर आएको छ। लामो समय 2.5 वर्षपछिको अवधिभित्रमा सुख भोग्दै हुनुहुन्छ भन्ने कुरा छ। आफ्नो कर्म गर्न नबिर्सनुहोला। 2025 को मैले पनि भविष्यवाणी गरेको थिएँ, हेर्नु भएको होला। र 2082 साल लाग्दै गर्दा बोलीले मन जित्न सक्ने, वाणीद्वारा बोलीद्वारा तपाईँको गरिखाने योगहरू बनेका छन्। बीचमा स्वास्थ्य अनुकूल रहनेछ, सन्तानको लागि उत्कृष्ट योगहरू रहेको छ, प्रेम सम्बन्धमा राम्रो रहनेछ। विवाहको लागि यो वर्ष विवाह नभएका तपाईँका छोराछोरी, नाति प्रनातिहरूको विवाह होला कि नहोला भनेर हुनुहुन्छ, ढुक्कसँग तपाईँको विवाह हुने योगहरू छन्। तपाईँका छोरा नातिमा सन्तानबाट गर्वको महसुस प्राप्ति गर्न सक्नुहुन्छ। सेयर बजार, स्टक मार्केटहरू लगानीकर्ताहरूका लागि पोल्ट्री क्षेत्रहरू एकदमै राम्रो छ, पोजिटिभ योगहरू छन्। नदी स्नान, धर्मकर्म, देवलाय मठ मन्दिर, तीर्थयात्राका विशेष योगहरू देखेका छन् र पटक पटक विदेशदेखि स्वदेशसम्मका यात्राहरूका योगहरू रहेका छन्। रातो किताब अनुसार कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2082 सालमा तपाईँले विशेष दैनिक रूपमा थोरै केसर मिसाएर मात्रै दुधको सेवन गर्नुहोला। बिहान निधारमा खाली निधार कहिले पनि कुनै यात्रा र कुनै परिक्रमा, कुनै पनि कर्मको सुरुवात नगर्नुहोला। 2082 साल तपाईँले निधारमा चन्दनको टीका अवश्य लगाउनुहोला र प्रत्येक दिन लगाएर मात्रै आफ्नो शुभ कर्म गर्नुहोला। आफ्नो इष्टदेव, कुलदेव सम्पूर्णको चिन्तन गरी एकपटक सम्झेर मात्रै कार्य गर्नुहोला। ब्राह्मण, पुजारी, बुबा लगायत परिवारका ज्येष्ठ परिवारको विशेष गरेर सम्मान गरेमा पनि कर्कट राशिलाई राम्रो हुन्छ। र शनिबारको दिनमा कुनै नजिकको मन्दिर या कुनै ठाउँमा गएर, मन्दिरमा गएर बदामहरू दान गर्नुहोस्, धेरै सुफलको प्राप्ति गर्न सक्नुहुन्छ, भाग्य उदय हुन्छ। राधेश्याम। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै सिंह राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर जहाँ जहाँ गर्न सक्नुहुन्छ। तपाईँको माया नै मेरो लागि अपन्न तपाईँको लागि खुसी हो। तपाईँहरूको कृपा, तपाईँहरूको माया, प्रेम नै मेरो लागि जीवन हो। र यसै गरी म भगवान्सँग, दुर्गा मातासँग हजुरहरूको लागि दुःख हरण गरून्, शत्रु हरण गरून्, सफलता प्रदान गरून् भनेर म नमन गर्दै माताको चरणमा हजुरहरूको लागि सिंह राशि विशेष गरेर लिएर उपस्थित भएको छु। र अत्याधिक सफलताको सम्भावना अढाइएको दशा प्रारम्भ हुनेछ सिंह राशिलाई। शनि तपाईँको विशेष गरेर लामो समयपछि अढाइएको दशाको प्रारम्भ हुँदै गर्दा फेरि पनि एउटा रातो किताब अनुसार हजुरहरूको जीवनमा कायापलट आउनेछ, ठुलो परिवर्तन आउनेछ। र साथमा चाहिँ साझेदारी, व्यापार, व्यवसाय, आर्थिक पक्षहरू देशदेखि विदेशसम्मका प्रत्येक क्षेत्रमा सुधारता आउनेछ। प्रत्येक क्षेत्रबाट लाभ उठाउन सक्नुहुन्छ। कोही माइका लालले बाल व्यङ्ग्य गर्न सक्नु छैन। तपाईँको जीवनमा अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीबाट या अन्य विदेशमा बसेर आफ्नो पैतृक स्थानबाट बसेर पर काम गर्नेहरूका लागि लाभहरू तपाईँलाई यो एउटा रातो किताब अनुसार हामीले यो भविष्यवाणी गर्दै गर्दा 2082 सालको अत्यन्त सफलताका ढोकाहरू, सुतेका भाग्यहरू जसरी सूर्य रातपछि बिहान उदय जस्तै गरी यसरी नै तपाईँको जीवनमा प्रकाशमय बन्दैछ। र फेरि पनि यदि राम्रो योग्य ज्योतिष गुरुजनहरूको तपाईँले सल्लाह सुझाव देखाएर आफ्ना ग्रहहरू, मारक अवस्था, बाल अवस्था, वृद्ध अवस्था, शनि कुन भावमा गएर बसेको छ, शनिको अढैया चल्दैछ, शनिको अढैयाले कहीँ तपाईँलाई फेरि जेल, बन्धन, कोर्ट कचहरी, मुद्दा मामिला, कहीँ दुर्घटना, चोटपटक, एक्सिडेन्ट त गराउँदै छैन, एकचोटि राम्रोसँग विचार गर्नुहोला। मैले राम्रो भन्दैमा खुसी पनि नहुनुहोला।
किन मैले गरेको भविष्यवाणी पनि तपाईँको सत्य नहुन सक्छ। तपाईँका ग्रहहरू त मैले हेरेको छैन, राशि अनुसार 12वटा राशि छन् विश्वमा, बिलियन मानिसहरू तपाईँका 12वटा राशिमा जीव जन्तु गाई भैँसी गोरु आदि यसैमा पर्छन्। त्यसकारणले सबैको भविष्य नमिल्न पनि सक्छ। यसमा हामीले तपाईँलाई भन्दै गर्दा आफ्नो यदि भविष्य जान्न चाहनुहुन्छ भने कुण्डली अवश्य देखाउनुहोला, राम्रो ज्योतिषलाई देखाउनुहोला जसले तपाईँको अध्ययन गरेर तपाईँको भविष्यवाणी गर्न सकोस्। त्यसमा त्यही तपाईँको केही लामो दूरीको यात्राको योग बनेको छ, विदेशको यात्राको योग बनेको छ, रोजगारका योगहरू बनेका छन्, विभिन्न ठाउँबाट लाभ प्राप्ति, ज्ञान प्राप्ति गर्ने, उच्च शिक्षा हासिल गर्न सक्ने प्रशंसाका योगहरू छन्, प्रेम विवाहको योग जोडेको छ, सन्तान प्राप्तिको योग बनेको छ, साथमा नयाँ व्यापारको योग बनेको छ। पोलिटिक्स एवं राजनीतिक क्षेत्र तपाईँको लागि राम्रो देखिन्छ, सरकारी जागिरी तयारी गर्नेहरूको लागि राम्रो छ। बीचबीचमा तनावहरू बढ्न सक्छन्, तपाईँका धेरै आफन्तहरू या अन्य व्यक्तित्वहरू शत्रुको प्रतिनिधि गर्नेछन्, शत्रुहरूले खुट्टा तान्ने, तपाईँको अगाडि मुखका अगाडि राम्रो राम्रो चिल्लो घसी घसी पछाडिबाट प्रहार गर्नेहरूको कमी देखिँदैन। त्यस कारणले गर्दाखेरि अहङ्कार द्वन्द्वले तपाईँलाई प्रेममा समस्या निभाउन सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला। सिंह राशिको स्वामी सूर्य ग्रह हुन्, सूर्य उग्र ग्रह हुन्, अग्नितत्व ग्रह हुन्। त्यस कारणले अलिकति झुक्न र अलिकति धैर्य हुन पनि सिक्नुहोला, प्रशंसाले मात्रै खुसी नहुनुहोला। साथमा चाहिँ तपाईँको लागि यो रातो किताब अनुसार 2082 सालको जुन भविष्यवाणी मैले गर्दछु, अलिकति स्वास्थ्यमा समाधानी अपनाउनु पर्छ। पेट, ग्यास्ट्रिक, आँखाको समस्या, चिसोको समस्या, रुगाखोकी, अनेक प्रकारका जलनहरू, शरीर पोल्ने जस्ता समस्याहरू अत्यधिक बढी हुन सक्छन्। गुरु अब के गर्ने त नि? तपाईँको उपाय भन्दैछु। 2082 साल आफ्नो आमाको सम्मान गर्नुहोला, आफ्नो आमासम्मको कुनै व्यक्तिलाई दान पुण्यहरू गराउनुहोला। नियमित रूपमा मन्दिरमा गएर जहाँ मन्दिर जानुहुन्छ, जुन बाटो हिँड्नुहुन्छ त्यहाँ अवश्य नै नमन गर्नुहोला भक्ति र भावसँग। भक्ति नै, भाव नै, स्मरण नै भगवानको प्राप्ति। यस कारणले गर्दा नाममै यो कलियुगमा तपाईँको कुनै जप, कुनै तपाईँको पूजा, कुनै दानले भन्दा पनि नामले चाहिँ तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र कालो कुकुरलाई यदि भोजन गराएमा तपाईँका नराम्रो शनिको दशाहरू कम भएर जान्छ। कौवालाई रोटी खुवाउनु, निधारमा प्रत्येक दिन केसरको टीका लगाएर मात्रै यात्रा गर्नुहोस् र आफ्ना इष्टदेव कुलदेव, हे भगवान हामी तपाईँका सन्तान हो र म तपाईँको शरणमा छु। तन्त्र मन्त्र यन्त्र विधि विधान पूजा पाठ केही जान्दिनँ र हजुरको चरणमा मेरो जीवन सौँपेको छु भनी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अर्को राशि कन्या राशि, जस्ताका तस्तै भविष्यवाणी, कसैले गाह्रो नमान्नुहोला। म पूजनीय बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र र स्वदेशदेखि विदेशसम्ममा रहनुभएका र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरूलाई नमन गर्न चाहन्छु। नयाँ साल 2082 सालको अत्याधिक शुभकामना म टक्राउन चाहन्छु र 2081 2080 जसरी बिते पनि र 2082 साल तपाईँको लागि सुख शान्ति समृद्धिसँग बितोस्। पक्कै पनि कन्या राशिलाई पनि 18 महिनाबाट यता निकै पीडा भोग्दै आउनु भएको थियो। बनेका कामहरू पनि रोकिएका थिए र काम कति पर्सेन्ट 90% भएर पनि रोकिएका थिए, किनकि तपाईँको शिरमा केतु थियो, सप्तम स्थानमा खुट्टामा राहु थियो। 18 महिनाबाट तपाईँले पनि निकै पीडा भोग्दै आउनुभएको थियो। 18 महिनाको यो राहु र केतुको जुन बन्धनबाट, छायाबाट तपाईँले अलिकति उज्यालो सास लिँदै हुनुहुन्छ, केही भाग्य उदय हुँदैछ, केही राहत प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँ जो अन्तर्गत जुन कन्या राशि अन्तर्गत जन्मेका व्यक्तित्वहरू छन् उहाँको अब चाहिँ भगवानको आशीर्वाद, साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, भाग्य उदय हुँदै हुनुहुन्छ। सफल परिवारमा एउटा ठुलो सफलता प्राप्ति, आशीर्वाद सरकारी क्षेत्रबाट, राज्यबाट, विदेशबाट, स्वदेशबाट, विभिन्न क्षेत्रबाट परिश्रम पाउने योगहरू छन् र पैसा कमाउने, आर्थिक जीवन उन्नति प्रगति, दाजुभाइ दिदीबहिनी, नीति रिवाज, पूजा पाठ हवन, व्यापारलाई लिएर अनेक प्रकारको आफैमा विश्वास, एउटा ऊर्जा प्राप्ति हुनेछ। नयाँ जीवन एउटा सास फेर्दै हुनुहुन्छ। 18 महिनाको पीडादायक जीवनबाट तपाईँले धेरै ठुलो सफलता प्राप्ति गर्दै हुनुहुन्छ। वैवाहिक जीवनमा, अलिकति प्रेम जीवनमा जति पनि तनावका विषयहरू थिए अब राहत पाउनुहुनेछ, किनकि हजुरलाई जुन समस्याहरू घर परिवारको थियो र सन्तानको थियो, शिक्षामा थियो, अब चाहिँ तपाईँको जीवनमा पनि एउटा राहतको समयको योग बनेको छ। र अब अझै पनि अझै यो बेलामा अझै शुभ फल प्राप्ति होस् भन्ने कन्या राशिका व्यक्तिहरूले चाहनुहुन्छ भने 2082 साल तपाईँले आफ्नो कुराहरू गोपनीयता राखेर काम गर्नुहोला। आफ्नो चोरी औँलामा सुनको औँठी, रिङ भए पनि लगाउनु होला, नभए एउटा केही पहेँलो चिज भए पनि आफूसँग राख्नुहोला, नभए पहेँलो धागो हातमा बाँध्नुहोला र दुखी गरिब अपाङ्ग यस्ता व्यक्तित्वहरूलाई भोजन गराउनुहोला। निलो र कालो लुगा सकेसम्म नलगाउनु होला कन्या राशिले पनि, किनकि यो तपाईँको लागि त्यति शुभ छैन। तुला राशि, तुला राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। दुर्गा माता भवानी दाहिने भएर, चन्द्रमा दाहिने भएर हजुरका दुःखहरू हरण गरून्, शत्रु हरण गरून् र आँटेको ताकेको पूर्ण होस्। नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म विशेष गरेर तुला राशिमा प्रवेश गर्दैछु। जस्ताका तस्तै भविष्यवाणी यहाँहरूको माझमा राखेको छु। यस वर्ष तुला राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई निकै महत्त्वपूर्ण व्यापार व्यवसायहरू हासिल गर्न सक्ने भाग्यको योग छ, लक्ष्मी र सरस्वतीको योगहरू छ, लटरी योग परेको छ तुला राशिलाई। पेसा, व्यापार, व्यवसाय, पद प्रतिष्ठा उत्कृष्ट योगहरू छन्। स्थान परिवर्तन, ठाउँ परिवर्तन, तपाईँको सरकारी क्षेत्रबाट ट्रान्सफर तपाईँको लागि अन्य क्षेत्रहरू दुवै तपाईँको लागि एक अर्काप्रति योगदान बनेको छ। ग्रहहरूले र भगवानले पनि तपाईँलाई नमन गर्दैछन्। त्यस्तो राजयोगहरू परेका छन् र तपाईँलाई सबैतर्फबाट भाग्यको ढोका खुलेको छ। राइट टाइममा राइट काम गर्यो भने जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। समयलाई चिन्नुहोस्, भाग्य राम्रो आउँदैछ। यो बेलामा नगरेको समय कहिले पनि तपाईँलाई फेरि पछुताउनु हुनुपर्ने अवस्था हुनसक्छ। अत्यन्त दुर्लभ राजयोगहरू, अष्टधन लक्ष्मी योगहरू बनेका छन्। वैवाहिक जीवन, प्रेम जीवन, पार्टनर, व्यापार, व्यवसाय, देशदेखि विदेशसम्ममा हरेक क्षेत्रमा भ्रमण गर्ने योगहरू तपाईँका अनेक प्रकारका शुभ कार्यहरूमा सहभागी हुने योगहरू बनेका छन्। ससुराल पक्षबाट समेत तपाईँलाई योगदान सहयोगहरूको योगहरू छ, उत्कृष्ट योगहरू छन्। 2082 साल रातो किताब अनुसारको भविष्यवाणीमा विभिन्न क्षेत्रबाट राम्रो अप्रिय सोच्दै नसोचेका, सपनै नदेखेका कुराहरू प्राप्ति गर्दै हुनुहुन्छ। दिव्य शक्ति, वेद, शास्त्र, ज्ञान, धर्म आदिका विषयहरूको प्राप्ति हुने योगहरू बनेको छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। तनावहरू अन्त हुनेछन्। प्रेम जीवनको मामिलामा तपाईँको लागि अत्यन्त रोचक रहनेछ। 2082 साल धार्मिक विचारहरू परिवर्तन, सकारात्मक चिन्तनको योगहरू देखिएको छ 2082 साल तुला राशिका व्यक्तिहरूलाई। अब अझै यसलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने 2082 साल दुखी गरिबहरू आर्थिक सहयोग गर्नमा आफ्नो योग्यता अनुसारको र आफ्नो चरित्रको ख्याल गर्ने, बोल्नमा विचार गर्ने र सकेसम्म तपाईँले कुनै काग, कमिला आदिलाई सेवा गरेमा, गौ दान गरेमा, गौ सेवा गरेमा, हरेक दिन मन्दिर जाने बानी बसालेमा अझै साक्षात् हजुरको घरमा कुबेर र लक्ष्मीको वास हुनेछ र भाग्य उदय हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 सालको भविष्यवाणी 2.5 वर्षबाट रुँदै र कराउँदै गर्नुभएका र मर्दै र बाँच्दै गर्नुभएका, काम नबनेर चिन्तन, परिवारमा समस्या, विदेशमा समस्या, व्यापारमा समस्या, कारोबारमा समस्या, अब खुसीको योग, भाग्य चम्कँदैछ, लटरी लाग्दैछ। 2082 साल तपाईँको रातो किताब अनुसारको भविष्यवाणी जस्ताका तस्तै। अब बुद्धिको विकास हुनेछ, काम बन्नेछन्, रोकेका कार्यमा सफलता मिल्नेछ र शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। हास्य क्षेत्रहरूमा, कलाकार क्षेत्रहरूमा यहाँहरू जो पनि मोडलिङ, कलाकार आदि होलिउडका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको सबैका मनमुटुमा बस्न सफल हुनुहुनेछ। सम्बन्ध बलियो हुनेछ, आँटेका ताकेका कार्यहरू बन्नेछन्, वैवाहिक जीवनमा खुसियाली प्राप्त हुनेछ। जीवनमा समर्पण योग र सहयोग भावबाट लाभ उठाउन सक्नुहुन्छ। सरकारी क्षेत्र, विदेशबाट, आफ्नो व्यापारबाट, व्यवसायबाट नयाँ व्यापार व्यवसायहरू हजुरहरूको लागि राम्रो रहेको छ। सम्बन्ध व्यापार गर्नुभयो, पार्टनरमा काम गर्नुभयो भने पनि राम्रो छ। नयाँ नयाँ व्यापार र व्यवसायको सुरुवात गर्ने योगहरू बनेका छन्। धन सम्पत्ति प्रशस्त गर्न सक्ने देखिन्छ र बच्चाको बारेमा चिन्ता थियो, सन्तान नभएको थियो, विवाह रोकिएको थियो भने पनि 2082 साल निकै राम्रो रहेको छ। यस वर्ष तपाईँका लागि अनेक प्रकारका चिन्तनहरू, स्थानान्तरहरू तपाईँका लागि शुभ रहेका छन्। भाग्यले साथ दिनेछ। 2082 साल अब तपाईँको भाग्य खुलेको छ। राइट टाइममा राइट काम गरेर समयको लाभ लिन नबिर्सनुहोला। Mobile, TV, computer, social media जिन्दगी बर्बाद नपार्नुहोला। राइट समयमा के गर्ने, के का लागि जन्मेको, अब समयले राम्रो समयलाई सदुपयोग गर्नुहोला। लक्ष्य के हो, लक्ष्यलाई ताकेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तितो सत्य कुरा यही नै छ। राम्रो लागे अगाल्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, नत्र तपाईँले यसलाई अनसब्सक्राइब गरेर पनि छोड्न सक्नुहुन्छ। म जस्ताका जस्तै अन्य गुरुभन्दा फरक तरिकाले भिडियो लिएको छु। भन्न त दबाईको राशिफल छ र धेरैको फरक फरक बाणी छ। बुझ्ने र बुझाउने र सत्य कुराहरू जस्ताको जस्तै डाइरेक्ट भन्ने मान्छे म हो है। र यसै गरी अर्को कुरामा चाहिँ वृश्चिक राशिका व्यक्तिले यदि मिल्छ भने चाँदीको सिक्री तपाईँले घाँटीमा लगाउनु होला। मङ्गलबारको दिनमा लेडिज पक्ष दिदीबहिनीहरू हुन्छ भने म सम्मान गर्छु, देवीको स्वरूप हुनुहुन्छ। प्रत्येक दिन हनुमानजीलाई अब आउने मङ्गलबारबाट सङ्कल्प गरेर दाई बनाएर रक्षाबन्धन गरी तपाईँले बाँधेर हनुमानजीलाई हनुमानको पूजा गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँको जीवनमा राहु, केतु, भूत, प्रेत, मसान आदि जति पनि छन् तपाईँका जीवनमा बाधाहरू, यी सबै तपाईँका हनुमानजीले अन्त गरिदिनुहुनेछ र तपाईँको जीवनमा चार चाँद लाग्नेछ। समय राम्रो आउँदैछ। आमाको आशीर्वाद लिएर, बुबाको आशीर्वाद लिएर, आफूभन्दा ठुलाको बडाको घरका श्रीमान या तपाईँले लिएर यदि दिदीबहिनीहरू हुनुहुन्छ भने आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। जीवन धेरै राम्रो छ हजुरहरूको लागि। धनुराशि। धनुराशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, गुरुजनहरू, मेरो हृदयकमलबाट नमन टक्राउँदै म माता भवानीको दुर्गा माताको चरणमा नमन गर्दै यहाँहरूको लागि दुर्गा माता दाहिने हुन्, रक्षा गरून्, हजुरका दुःखहरू हरण गरून् भनेर मातासँग प्रार्थना गर्दै धनुराशिमा प्रवेश गरेको छु। धनुराशिका व्यक्तित्वहरूलाई 2082 साल अब अढाइएको दशा लाग्दैछ। अब यसमा अढाइया लाग्ने बित्तिकै डराउनु पर्दैन है। शनिले फेरि राजा रङबाट राजा पनि बनाउँछन्, राजाबाट फेरि कङ्गाल पनि बनाउँछन्। तपाईँ एकचोटि, किनकि 2082 साल लाग्दैछ, ग्रह देखाउन नबिर्सनु होला।
राम्रै ज्योतिषको खोजीमा हुनुहुन्छ, म कुनै फेरि मैले आफूले घमण्ड पनि गरेको होइन। यदि देखाउन चाहनुहुन्छ भने मेरो पनि स्क्रिनमा नम्बर छ 9840603325। वाट्सएप भाइबरबाट प्रत्यक्ष रूपमा भिडियो कल, भोइस कलबाट तपाईँले आफूले चाहिँ देखाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, भेट्न चाहनुहुन्छ भने हाम्रो पोखराबाट हो र गणेश टोल तपाईँले आउन सक्नुहुन्छ कल गरेर टाइम लिएर। र अर्को कुरा, तपाईँका आसपासमा कुनै विज्ञ ज्योतिषहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु, भगवान स्वरूप हुनुहुन्छ र उहाँहरूसँग भेटेर भए पनि 2082 साल सबैको दशाहरू परिवर्तन हुँदैछ। एकचोटि चिन्ह देखाएर शनिको स्वस्ति शान्ति गर्नुहोला, कहीँ चोटपटक दुर्घटना आदि नलागोस्। र अब वास्तविक हामी भविष्यवाणीतिर जाउँ। भविष्यवाणी गर्दै गर्दा 2082 साल यो वर्ष तपाईँका विभिन्न आपस्याहरू र सपनाहरूले भरिनेछ। अनेक प्रकारका सपनाहरू देखिनुहुनेछ र शनिको अढैया छ, कहीँ चोटपटक अपरेसन दुर्घटना नहोस्, यसमा विचार गर्नुहोला। अलिकति रिस्कलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। केही समस्याहरू आउँछन्, समस्यासँग जुझ्नुपर्नेछ। कर्मफल जस्तो गर्नुहुन्छ त्यस्तै फल, शनि कर्मदाता न्यायका ग्रह पनि हुन्। त्यसका कारणले गर्दा पार्टनर बिचको सम्मान गर्नुपर्छ र घर परिवारमा केही सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति होला, तर रोमान्स रोमान्टिक यो वर्ष तपाईँका लागि राम्रै छ। विवाहको बारेमा कुरा गर्ने भने राम्रो छ। विवाहको लागि विवाह नभएका विवाह जोड्नेछ, सन्तानका लागि राम्रै छ। कुनै व्यापार व्यवसाय नयाँ तरिकाले चलाउने योग छन्। लगानीपूर्वक र लगनशीलताले तपाईँलाई राम्रै गर्छ। दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्ति हुनेछ र केही अलिकति स्वास्थ्यसँग सम्बन्धित सुगर, कोलेस्ट्रोल, यो अलिकति तपाईँले खानपिन अनि विभिन्न समस्याहरू चोटपटक यी छन्। यात्रा गर्दा लामो दूरीको यात्राहरू गर्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ। अब मैले धनुराशिको बारेमा टिप्सको बारेमा बताउँछु। चराचुरुङ्गीहरूलाई हरेक दिन खाना खुवाउने, तपाईँले कुनै पनि चिजहरू जस्तै अरूले दिएको चिजहरू फिर्ता तपाईँले नलिने र आफ्नो चोरी औँलामा यदि मिल्छ भने सुनको औँठी लगाउने सम्भव भएमा र सकेसम्म भेली नखाने। धनुराशिका व्यक्तिले गुण जुन हुन्छ, सक्कर जसलाई भनिन्छ, त्यो चाहिँ सेवन नगर्ने 2082 साल तपाईँको लागि। र प्रत्येक दिन भगवान विष्णु एवं दुर्गा चण्डीपाठ आदि गरेमा घरमा 2082 साल एकचोटि ग्रह स्वस्ति शान्ति पनि गराउनु होला, चण्डीपाठ गराउनु होला, रुद्री गराउनु होला, राम्रो हुन्छ। र अर्को मकर राशि, मकर राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरको छोराछोरी नाति पनाति कुल वंशलाई दुर्गा माता दाहिने भएर सदा हजुरको कुललाई प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। हाँटेको पुगोस्, ताकेको पुगोस्, धनको वर्षा होस्। र 2000 आजको तपाईँले 7.5 वर्षसम्म जुन शनिको कुदृष्टि, शनिको बन्धन, शनिको पनौती जुन तपाईँले भोगिरहनु भएको थियो, अब धेरै खुसीको खबर छ। भाग्य त यसरी खुल्दैछ जसरी एउटा प्रलय आएर जीवनमा सत्ययुगको सुरुवात भए जस्तै गरेर सबै कुरालाई तपाईँको जीवनमा एउटा रातपछिको सूर्य उदाउँदै जस्तो गरेर तपाईँको जीवनमा त्यो खुसीहरू, त्यो शनिको पनौतीबाट मुक्ति हुँदै हुनुहुन्छ। तर सबैलाई शनिले यो 7.5 वर्षमा हानि गर्यो, सबैलाई रोगी बनायो, सबैलाई बिरामी बनायो, सबैलाई रुवायो भन्नु छैन। कोही व्यक्तिहरू यहाँ शनि राम्रो हुने व्यक्तिहरू करोडपति खरबपति पनि हुनुभएको होला, जीवन तपाईँको कायापलट भएको होला, कसैको जीवन नर्क बनेको होला। शनि त्यही भएर मैले एकपटक कुण्डली देखाउनुहोस् है भन्छु। किन भन्दाखेरि तपाईँले आफ्नो भविष्य यदि धर्म तपाईँका बाबुबाजेले गरेका, तपाईँका छोरा अब बाबुबाजे पुर्खादेखि पुज्दै आएका धर्म कर्म तपाईँले मान्नुहुन्छ भने यो साइन्स केही हो, यो म्याथमेटिक हो है, यसलाई चाहिँ नासाले पनि प्रुफ गरिसकेको छ। यदि चाहनुहुन्छ कि जीवनमा केही समस्या छन् कि अझै पनि छ कि भनेर चाहनुहुन्छ भने एकचोटि तपाईँलाई विश्वास लाग्छ भने ज्योतिषशास्त्रमा, म्याथमेटिकमा, अब यो झुटा हो भने तपाईँले छोराछोरीले पढेको किताब पनि झुटा हो, तपाईँले पढेका शास्त्रहरू पनि झुटा हुन्। त्यस कारणले गर्दाखेरि यो ज्योतिषशास्त्र सही हो कि जस्तो लाग्छ मलाई पनि, र कति कुराहरू मेल खान जान्छन्। अब मकर राशिको भविष्यवाणी गर्दैछु। मकर राशिका व्यक्तित्वहरूलाई एउटा प्रलयपछि कलियुग समाप्त भएर सत्ययुगमा प्रवेश गर्दै हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। एकदमै राम्रो योगहरू बनेको छ। शनिको पनौती, शनिको बन्धन, शनिको एउटा कुदृष्टिबाट हजुरहरूको जीवनमा मुक्ति आउँदैछ। साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा विदेश जान चाहने, व्यापार गर्न चाहने, पोलिटिक्स क्षेत्रमा प्रवेश गर्न चाहने, उच्च पद प्रतिष्ठाका लागि, जागिरका लागि, विवाहका लागि, धन सम्पत्तिका लागि, मल्टिनेसनल, इन्टरनेसनल, IPO, NGO, तपाईँका सेयर मार्केटहरू जति छन् यी क्षेत्रहरूबाट राम्रो छ। घरमै बसेर धन सम्पत्ति, मनोवृत्तिहरू मन परेका व्यक्तिका साथमा चाहिँ तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। तनावहरू अन्त हुनेछ, शान्तिपूर्ण जीवनको प्राप्ति हुनेछ, रोग ऋण शत्रुहरू समाप्त हुनेछन्, उत्कृष्ट जीवनको योगहरू छ। धेरै माया गर्ने व्यक्तित्वहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको छुट्टै पहिचान एउटा राम्रो बन्दै जानेछ। जीवनमा तपाईँको लागि आँट, जोस, पल, पराक्रम, अब नयाँ जीवन तपाईँको लागि बल्ल जन्माउँदै हुनुहुन्छ। अब जीवनमा जन्मेर तपाईँ अब भोग गर्दै हुनुहुन्छ। अब 30 वर्षसम्म शनिको तपाईँलाई यसमा प्रभाव रहने छैन र आर्थिक प्रदानहरू बलियो योगहरू देखिन्छ। पारिवारिक जीवन सुधार हुनेछ, स्वास्थ्यमा राम्रो भएर जानेछ र अझै पनि यो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने थोरै आटा लिनुहोस्, चिनी लिनुहोस्, कमिलालाई दैनिक रूपमा खुवाउनुहोस् र घरमा कसैलाई पनि आयो भने त्यसको सम्मान गरेर केही नखाइकन जान नदिनुहोस्। र तपाईँले एउटा मिल्छ भने माझी औँलामा फलामको औँठी धारण गर्नुहोस्, त्यो पनि गुरुहरूको एउटा पञ्चधातु निलम धारण गर्न सक्नुहुन्छ। त्यो पनि मैले एउटा योग्य ज्योतिष राम्रोसँग जसले अध्ययन गर्न सकोस्, जसले भविष्यको बारेमा जान्न सकोस्, जसले मारक अवस्था, बाल अवस्था, वृद्ध अवस्था, तपाईँका ग्रहहरूको छाया एक आपसमा धेरै कुराहरू हुन्छ। यो सजिलो कुरा होइन, यो एउटा समुद्र हो, यो समुद्रमा जति खोजे त्यति कहिले पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि अब यसको उपायहरू मैले भनेअनुसार गराउनु होला। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले देश विदेश संसारको कुनै पनि कुनाबाट यो जोडिन सक्नुहुन्छ। र मैले अब कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, यहाँहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र अब यो जुन तपाईँको अहिले 4 वर्ष जुन छ, तपाईँले जस्तो सुकै पार गरे पनि सबैलाई नराम्रो गरेर त मैले शनिले भन्दै भन्दिनँ, आफ्नै राशिको स्वामी हुन् शनि। अब शनि चाहिँ तपाईँको राशिबाट निस्केर तपाईँलाई अन्तिम चरण रहनेछ कुम्भ राशिलाई। कुम्भ राशिबाट निस्केर गुरुको घरमा प्रवेश गर्दैछन्। शनिको दृष्टि उत्तर दिशा रहनेछ। यो वर्ष तपाईँको सूर्य राजा चन्द्रमा मन्त्री रहनेछन्। यो वर्षलाई हेर्ने हो भने तपाईँको लागि हृदयमा प्रेम पलाउनेछ, राम्रै छ तपाईँलाई। अब शनि कहाँ छन् यो तर मलाई थाहा छैन, हजुरको ग्रहमा त्रिकालदर्शी पनि होइन। र मैले एउटा भविष्यवाणी आफूले जानेको, आफूले सिकेको कुराहरू हजुर माझमा राख्दैछु। कुम्भ राशिका व्यक्तित्वहरूलाई केही राम्रो पनि हुँदैछ, केही नराम्रो पनि हुँदैछ। परिवारमा समस्या, स्वास्थ्यमा समस्याहरू पनि आउँदैछन्। केही चल अचल सम्पत्ति खरिद गर्ने, घर घडेरीहरू निर्माण गर्ने रातो किताब अनुसार देखिन्छ। फेरि गुरु तपाईँले अर्को भिडियोमा के भन्नुभएको थियो, यो भिडियोमा के भन्नुभएको थियो भन्दाखेरि मैले फरक फरक दृष्टिकोणबाट राशिफल लिएर आएको छु। रातो किताब अनुसार, मेरो अध्ययन अनुसार, मेरो रिसर्च अनुसार, है ग्रहको फलित अनुसार। यहाँ त नवग्रह छन्, 27वटा नक्षत्र छन् र यसमा हरेक चिजहरू फरक पार्न जान्छ। र त्यस कारणले गर्दाखेरि यो जस्ताको तस्तै मैले 2082 सालमा एउटा रातो किताब भन्ने हुन्छ, त्यो पनि एउटा ज्योतिषशास्त्र अनुसार हेर्ने हो भने पारिवारिक जीवनमा केही आर्थिक अवस्था बलियो रहन्छ, शुभ कार्यहरूमा तपाईँको वृद्धि बढ्छ, धर्मकर्मको वृद्धि बढ्छ, सरकारी क्षेत्रबाट लाभ हुन्छ, तर केही विवादितहरू, धन सम्पत्ति नाश हुने, खर्च भइदिने योगहरू छन्। विदेश यात्रा भएरै छोड्छ भन्छ, तपाईँको आफ्नो पैतृक स्थान चेन्ज भएरै छोड्छ भन्छ। विदेश यात्रा गर्नेहरूलाई सफलताको सम्भावना रहेको छ र केही उतार चढावहरू आउँछन् जीवनमा, रोगहरू लाग्न सक्ने सम्भावना छ, समस्याहरू, शत्रुहरू बढ्न सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, काम फस्टाए पनि तपाईँको लागि विभिन्न बाधाहरूको सामना गर्नुपर्छ। धार्मिक गतिविधिबाट अत्यन्तै तपाईँको रुचि बढेर जानेछ। विद्या बुद्धिको प्रभावले तपाईँको लागि राम्रै छ। खानपिन, फुड पोइजन जस्ता कुराहरू बढी देखिएका छन्, यसमा जोगिनुपर्छ। जीवनको लाभ उठाएर आनन्द भएर जीवन बिताउनुहोला, राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2082 सालमा कुम्भ राशिले गर्नुपर्ने गतिविधिहरू तपाईँको पवित्र स्थानमा गएर केही समय ध्यान, स्नान आदि साधना गर्नुहोस्, आफूलाई आनन्दमय लिनुहोस् र माछा मासु अन्डाबाट प्रयोग गर्नबाट जोगिनुहोला, मसानहरूभित्र नउल्नुहोस्। र फेरि रिस उठ्ला, सबै कोही मासु बिनै नबाँच्न सक्ने व्यक्तित्वहरू हुनुहोला, उहाँहरूलाई मैले भनेको होइन, खाना कसैको केही छैन, खानै जन्मेको खानुहोस्, भोग गर्नुहोस्। र अर्को कुरा तपाईँको लागि घरमा विशेष गरेर चाँदीको भाँडाहरू प्रयोग गर्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि कुनै पनि आफूले फलाम या सिमेन्टबाट बनेका मूर्तिहरू घरमा नराख्नुहोला कुम्भ राशिका व्यक्तिहरूले। र म अब अर्को मीन राशि लिँदैछु। मीन राशिको व्यक्तित्वहरूका लागि अब कस्तो रहन्छ 2082 साल रातो किताब अनुसार? 2082 साल शनि शिरमा प्रवेश गर्दैछ, दोस्रो चरण शनिको चल्दैछ। शनि उत्तर दिशामा दृष्टि, तपाईँकै राशिमा टाउकोमा शनिको प्रवेश छ, कोखामा राहु दुवै भागमा रहेका छन्, कम्मरमा केतु रहेको छ। जीवनको काल समय अत्यन्त रहस्यमय छ मीन राशिका लागि। यहाँ मर्ने कि बाँच्ने, जीवन नै त्याग्ने कि भन्ने जस्ता कुराहरू पनि नहोलान् भन्न सक्दैन। ग्रहलाई एकचोटि राम्रोसँग लामो समयपछि 30 वर्षको अवधिको 30.5 वर्ष 30 वर्षको अवधिपछि शनि शिरमा बस्दैछन्। शनि शिरमा आउँदा दोस्रो चरण शनिको डराउन र फेरि सबैजनाले डराउन यताउता गुरुले हो भन्नु होला, नडराउनु होला, सबैलाई शनिले बिगार्दैनन्। विश्वमा बिलियन मान्छे छन्, तपाईँको 80% मान्छेलाई शनिले राम्रै गरेको हुन्छ, 75%लाई, 25% मान्छे मात्रै शनिको दशाबाट, शनिको कुदृष्टिबाट प्रभावित समस्या भोगेको हुन्छ, किनकि सबैका ग्रह खराब हुँदैन। त्यसकारणले यो 2082 साल लागिसकेपछि ग्रह परिवर्तन हुँदैछन्, धेरै शनि परिवर्तन हुँदैछ, राहु परिवर्तन हुँदैछ, गुरुको परिवर्तन हुँदैछ, केतुको परिवर्तन हुँदैछ। यी मुख्य ग्रह हुन् वार्षिक राशिफलमा। त्यस कारणले गर्दा यदि शनि तपाईँको मेष राशिको रहेछ, वृश्चिक राशिको रहेछ, कर्कट राशिको शनि रहेछ, सिंह राशिको शनि रहेछ भने अब शनि पनि त्यहाँ तपाईँको कुनै अस्त छ, उच्च छ, बाल अवस्था छ, वृद्ध अवस्था छ, यङ अवस्था छ, यो चाहिँ हेर्नुपर्छ। त्यही भएर तपाईँको गुरुहरू कोही नजिकै हुनुहुन्छ भने समयमै 2082 साल नलाग्दै देखाइहाल्नुहोस् है चिनाइचोटि मीन राशिका व्यक्तिले, नभए आउनुहोस् हजुरहरू।
र यसरी हेरौँला अनि समाधान गरौँला। तर मीन राशिका व्यक्तिहरूलाई अत्याधिक आत्मविश्वासको शिकार हुने आफैमा त्यो बढी देखिन्छ। यसलाई रोक्न र जित्ने प्रयास गर्नुहोस्, त्यो तपाईँको लागि खराब बन्न सक्छ। यदि धेरै फाइदा पाउनु हुने छैन जीवनमा, सोचे जस्तो छैन, मिथ्य भाव परिचयहरू खासै राम्रो देखिँदैन, खर्च बिस्तारै बढ्छ र तपाईँको आम्दानी खर्च असाधारण हुन सक्ने देखिन्छ। तनावको शिकार बन्न सक्नुहुन्छ, डिप्रेसन जस्ता योगहरू बन्न सक्छन्। वास्तविक जीवनमा अनेक प्रकारका समस्याहरू जीवनमै नदेखेका भोगहरू गर्नुपर्छ। सरकारी क्षेत्रबाट केही लाभ पाइन्छ कि भन्ने आशा त छ, तर जीवन कष्टै छ। र अर्को कुरा, जीवनमा जति पूर्णता क्षतिपूर्ति पाउनुपर्ने योग छ छैन। पदोन्नति र धार्मिक स्थलमा राम्रो होला भन्ने कुराहरू छ। अब हजुरको जीवन भनेको भगवानको शरण, जागिर परिवर्तन, स्थान परिवर्तन, दाजुभाइ दिदीबहिनीलाई केही सहयोग पाइनेछ। तपाईँको अर्को तपाईँको स्नेह, माया, प्रेम, वैवाहिक जीवनमा सङ्घर्ष बढ्न सक्छ, छुट्टिने अवस्था हुन सक्छ। सकारात्मक र सम्बन्धमा गलतफहमी वैवाहिक जीवन बिग्रन सक्ने देखिन्छ। व्यापारमा पनि तपाईँको पीडित हुनुपर्ने स्थिति देखिएको छ। अब कर्म कस्तो गर्नुहुन्छ त्यस्तै फल तपाईँले अवश्य नै पाउनुहुन्छ। शनि नियका ग्रह हुन्, शिरमा बसेर तपाईँको 2.5 वर्ष तपाईँकै राशिमा रहन्छन्। साढे सतीको दशा छ, अझै 5 वर्ष तपाईँले भोग गर्नुपर्छ शनिको। र अब यो बेलामा गलत बाटो हिँड्ने, झुटा बोल्ने, कर्ममा राम्रो नगर्ने, झुटो गवाही दिने, सत्य कुरालाई लुगाउने, मैले फेरि जस्ताको जस्तै भविष्यवाणी गरेको छु है। शनिको दण्डबाट बच्न सक्नुहुन्न। यदि तपाईँले सत्कर्म गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, सबैमा ईश्वरीय त भगवानको प्रतीक मूर्ति देख्नुहुन्छ, जसलाई भेट्नुहुन्छ त्यसलाई सम्मान गर्नुहुन्छ, आफ्नो वचनले कसैलाई दुःख दिनुहुन्न र निरन्तर कर्मयोगी बनेर मेहनत गर्नुहुन्छ भने जीवनको कायापलट, रङ्कबाट राजा र रोडपतिबाट करोडपति पनि बन्नुहुन्छ। यदि तपाईँले कर्म खराब गर्नुभयो भने राजाकै जीवन भोगे पनि अबको 2.5 वर्षमा बाटोमा आउनुहुन्छ। यो मेरो भविष्यवाणी। र अर्को कुरा, सम्बन्ध पीडित र अनेक प्रकारका नकारात्मक प्रभावहरू, यसमा रिसाउने, झड्कने अनेक प्रकारका नराम्रा प्रभावले तपाईँको जीवनमा धेरै समस्या छन्। र भिडियो हेरेर समाधानतिर पनि लाग्नुहोला। र मेरो कुराहरूले सुन्दाखेरि यो मीन राशिका व्यक्तिहरूलाई, फेरि म पनि मीन राशिको है, फेरि हजुरहरूलाई भनिदिएको छु, फेरि मैले आफ्नै पनि कुरा गरेको छु, मेरो पनि सत्कर्म भएन भने मलाई पनि अप्ठ्यारो परिस्थिति शनिले दिन सक्छन्। त्यस कारणले गर्दाखेरि गुरुले डर देखाइदिनु भयो भन्नु होला। म आफै मीन राशिको हो, हजुरलाई डर तरास केही पनि होइन। सत्कर्म भएदेखि कोही माइका लालले बाल बिङ्गा पनि गर्न सक्दैन, ग्रह पनि तपाईँका शरणमा झुक्न आउँछन्। भाग्य आफूले बनाउने हो, जन्म तपाईँका बुवा आमाले दिनुभयो, भाग्य विधाताले लेख्नुभयो, तर हामीले आफ्नो भाग्य परिवर्तन गर्न सकिन्छ भन्ने आँट र पलभित्रबाट मलाई त्यो एउटा पोजिटिभ ऊ चाहिँ मसित छ। त्यसका कारणले गर्दाखेरि तपाईँले 2082 साल वृद्ध अवस्थाका व्यक्तिहरूलाई सहयोग गर्ने, कागहरूलाई रोटी खुवाउने, शनिको लागि एकचोटि घरमा स्वस्ति शान्ति गर्ने, खाँचो परेका दाजुभाइ दिदीबहिनीहरूलाई आफूले जति सक्नुहुन्छ केही पर्सेन्ट, 1% 2% जति केही सहयोग गरिदिनुहोस्। जीवन धेरै राम्रो छ, उज्जवल छ। भाग्य आफै बनाउने हो, कसैले कसैको भाग्यलाई राम्रो बनाइदिने पनि होइन र कसैले कसैलाई गरिब बनाउने पनि होइन, कसैले धनी बनाउने पनि होइन। ग्रहले तपाईँले कसरी के काम गर्नुभएको छ राइट समयलाई चिनेर यदि सत्कर्म गयो भने ग्रहहरू पनि तपाईँका लागि झुक्छन्, देवी देवताहरू त तपाईँको पृथ्वीमा आएर सक्छ तपाईँका खुट्टा रोक्छन्। त्यस कारणले आफ्नो कर्म सही हुनु पर्यो। राधे राधे। 2082 सालको सबैको लागि जीवन उन्नति प्रगति होस्। दुर्गा माता दाहिने हुन्, दुर्गा चन्द्रमा दाहिने हुन्, कुलपितृको कृपा आशीर्वाद प्राप्ति होस् भनिन्छ। भगवान्ले दिएको, ग्रहले दिएको पनि कुलपितृले खोसेर लान्छन् भनिन्छ। त्यस कारणले सबैभन्दा पहिला पितृहरू कुलहरूको स्मरण गर्नुहोस्, उहाँहरूलाई प्रसन्न राख्नुहोस्, कसैको चित्त नदुखाउनुहोस्। यही नै मेरो लागि यहाँबाट सुझाव छ। यो भिडियो यति बेला पोखराबाट लाइभ प्रसारण हामी गरिरहेका थियौँ र सबैको जय होस्, उन्नति होस् र आफ्ना आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डली देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह शान्ति सबै कुराहरूको लागि यहाँबाट हामी तपाईँको गर्नेछौँ। र यति भन्दै म बिदा चाहन्छु। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।